mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। तरकारीलाई स्वादिलो बनाउने मसलाहरू तपाई हाम्रो भान्सामा कहिले नछुट्ने खाद्य वस्तुहरू हुन्। मसला बिनाको तरकारीको स्वाद सायद तपाईलाई खल्लो लाग्न सक्छ, किनभने मसला हालेको तरकारी खाने हाम्रो बानी छ। मसलाले तरकारी त स्वादिष्ट बनाउँछ नै, मसला उत्पादन गर्नेहरूलाई पनि आर्थिक लाभ दिन्छ। लमजुङका किसानहरूले मसला खेतीबाट मनग्गे फाइदा लिइरहेका छन्। अलैँची, अदुवा जस्ता मसलाहरू उत्पादन गरेर लमजुङले 15 करोड़ रूपैयाँ भित्र्याएको छ। हेरौं लमजुङका किसानको पौरख।
लमजुङमा मसला जन्य बालीबाट वार्षिक करोडौं रूपैयाँ आमदानी हुने गरेको छ। जिल्लाका विभिन्न स्थानमा लगाइएको अलैँची, हलेदो, अदुवा लगायतका मसला बालीबाट 15 करोड़ भन्दा बढ़ी आमदानी हुने गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयका अनुसार लमजुङको करिब 500 हेक्टरमा मसला बाली लगाइएको छ। विशेष गरी जिल्लाका पकेट क्षेत्रमा लगाइएका अलैँची, हलेदो र अदुवाबाट मात्रै 15.5 करोड़ आमदानी हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार गत आर्थिक वर्षमा अदुवाबाट मात्रै 8 करोड़ 52 लाख 60 हजार रूपैयाँ आमदानी भएको थियो। जिल्लाका विभिन्न भागमा गरी 240 हेक्टर लगाइएको अदुवा 2436 मेट्रिक टन उत्पादन भएको थियो। जिल्लाका गिलुङ, इसानेश्वर, भोर्लेटार, करापु, परेवा डाँडा, सुन्दर बजार, गाउँ सहर, बाँझाकेत, घेर्मु, नौथर र चिती लगायतका गाविसलाई कृषि विकास कार्यालयले अदुवा खेतीको पकेट क्षेत्र घोषणा गरेको छ। यसैगरी गत आर्थिक वर्षमा लमजुङमा हलेदोबाट 5 करोड़ 53 लाख 50 हजार रूपैयाँ आमदानी भएको छ। जिल्लामा 120 हेक्टरमा हलेदो लगाइएको र उक्त स्थानबाट 1230 मेट्रिक टन उत्पादन भएको थियो। जिल्लाका कोल्की, इलम पोखरी, चक्रतीर्थ, भलाया खर्क, बिचौर, धमिली कुवा, परेवा डाँडा, सुन्दर बजार, दुरा डाँडा, तार्कुघाट र गिलुङ गाविसलाई हलेदो खेतीको पकेट क्षेत्र मानिन्छ। यसैगरी मसला जन्य बाली अन्तर्गत लमजुङमा अलैँचीबाट पनि मनग्गे आमदानी भएको पाइएको छ। अलैँचीबाट गत वर्षमा 1 करोड़ 40 लाख रूपैयाँ आमदानी भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। जिल्लाको विभिन्न भागमा उत्पादन भएको 14 मेट्रिक टन अलैँचीबाट उक्त आमदानी भएको हो। लमजुङमा 210 हेक्टरमा अलैँची खेती विस्तार गरेको भए पनि 52 हेक्टरलाई विशेष उत्पादन क्षेत्रको रूपमा लिइएको छ। जिल्लामा अलैँची उत्पादनका लागि बाँझा खेतको खाँचे, घनपोखरा, भुलभुलेको छिनखोला, ताघ्रिङ, इलम पोखरी, दुध पोखरी, भोजे लगायतका स्थानलाई विशेष क्षेत्रको रूपमा लिएको छ। अलैँची खेतीका लागि जिल्लाका कृषि विकास कार्यालय सहित जिल्ला वन कार्यालय, जिल्ला विकास समिति, गाविस तथा विभिन्न गैर सरकारी संस्थाले सहयोग गर्दै आएका छन्। जिल्ला कृषि विकास कार्यालयले लमजुङका मसला जन्य कृषि बालीको उत्पादनका लागि विभिन्न कार्यक्रम गरी सञ्चालन गरेको छ। कार्यालयले क्षेत्र विस्तार, कृषकहरूलाई 50% अनुदानमा बिउ वितरण, तालिम तथा घुम्ती शिविर लगायतका कार्यक्रम गरेको छ। कार्यालयले अघिल्ला वर्षहरूको तुलनामा जिल्लामा मसाला जन्य बालीको उत्पादन निकै उपलब्धिमूलक भएको जनाएको छ। अलैँची, अदुवा र हलेदो बालीको क्षेत्र विस्तारसँगै रोजगारीको सृजना, आय आर्जनमा वृद्धि, गरिबी न्यूनीकरणमा सहयोग तथा बाँझो जग्गाहरूको पनि सही सदुपयोग हुन सकेको कार्यालयले जनाएको छ। जिल्लामा मसला बाली अन्तर्गत अलैँची खेतीको व्यावसायिक उत्पादन तथा प्रवर्धनका लागि अलैँची व्यवसायी संघको पनि गठन भएको छ। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
तरकारीमा हालिने प्याज, लसुन, जीरा जस्ता धेरै मसलाहरू अहिले पनि अरूकै देशहरूबाट किनेर उपयोग गर्नुपर्ने बाध्यता छ। प्याजको त मूल्य वर्षेनी चुलिन्छ पनि। अहिले पनि प्याजको मूल्य प्रति केजी 100 रुपैयाँ भन्दा माथि पुगेको छ। मसला जन्य वस्तुको माग नेपालमा असाध्यै छ। यस्ता वस्तुहरूको उत्पादन बढाउन सके कृषक, उपभोक्ता, व्यापारी सबैलाई फाइदा पुग्छ। विदेशी नै पैसा नेपाली कृषकहरूले नै पाउँछन्। यसो भयो भने अर्थतन्त्र पनि सकारात्मक बन्न सक्छ।
थप गुड न्यूज लिएर उपस्थित हुनेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई गुड न्यूजमा हुनुहुन्छ र हामी निरन्तर गुड न्यूज देखाइरहेका छौं। लमजुङको मसला जन्य वस्तुहरूको उत्पादन सम्बन्धी प्रसंगपछि तपाईलाई लैजाँदैछौं पूर्वको जिल्ला सुनसरीतर्फ। सुनसरीको पाँचकन्या गाविसमा हरेक दशैंमा शान्ति सुरक्षाको प्रबन्ध मिलाउन प्रहरीलाई हम्मे हम्मे पर्ने गर्छ। दशैंमा मदिरा पिउने, होहल्ला गर्ने र समाजको शान्ति खलबल्याउनेहरूका कारण स्थानीयवासी हैरान छन्। तर यसपटकको दशैंमा शान्ति सुरक्षामा स्थानीयले प्रहरीलाई सघाउने भएका छन्। स्थानीयले शान्ति सुरक्षामा प्रहरीलाई सघाउन एउटा समिति नै बनाएर संगठित भएका छन्।
नजिकै गएको महान चाड दशैं तथा तिहारमा सुरक्षा व्यवस्था मजबुत बनाउन धरान पञ्चकन्यावासीले प्रहरीसँग सहकार्य गर्ने भएका छन्। उनीहरूले प्रहरीको सहकार्यमा सामाजिक सुरक्षा समिति समेत गठन गरेका छन्। 5 सदस्यीय समितिले चाडपर्वमा हुन सक्ने सम्भावित आपराधिक क्रियाकलापलाई निगरानी गर्नेछ र प्रहरीको सहयोगमा उच्छृङ्खल गतिविधिमा नियन्त्रण गर्नेछ। चाडबाडको समयमा पाँचकन्या देउराली स्थित अस्थायी प्रहरी चौकीमा 3 जना मात्र कार्यरत छन्। अस्थायी प्रहरी चौकीमा थोरै सुरक्षाकर्मी छन्। त्यसमाथि यस चौकीले धेरै क्षेत्रको सुरक्षा जिम्मेवारी लिएको छ। जनशक्ति अभावमा यो चौकीलाई सुरक्षा व्यवस्था मिलाउन समेत हम्मे हम्मे नै पर्छ। यस्ता अवस्थामा प्रहरी चौकीले समेत स्थानीयको सहयोग लिन मन्जुर गरेको हो। चाडपर्वको समयमा मादक पदार्थ सेवन गरी होहल्ला गर्ने, झैझगडा गर्ने, लागू पदार्थ सेवन गर्ने युवाहरू यस क्षेत्रमा उल्लेख्य हुने गर्छन्। चाडपर्वको समयमा विभिन्न किसिमका आपराधिक क्रियाकलाप हुने गरेका छन्। विगतका घटनाहरूलाई ध्यानमा राखेर प्रहरी र स्थानीयवासी मिलेर सुरक्षा सतर्कता अपनाएका हुन्। यस्तै प्रहरी चौकीका प्रमुख असाई फपिन्द्र श्रेष्ठले अस्थायी बीटका प्रहरीले सम्पूर्ण शान्ति सुरक्षाको जिम्मा लिन नसकेकै कारण स्थानीयले गठन गरेको समितिलाई सहयोग गरी पूर्ण शान्ति सुरक्षाको प्रत्याभूति सर्वसाधारणलाई दिन प्रहरी सक्रिय रहने प्रतिबद्धता जनाए। यस्तै इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक मुकुन्द रिजालले जनता र प्रहरी मिलेर नगएसम्म पूर्ण रूपमा शान्ति स्थानीय स्तरमा शान्ति सुरक्षाको प्रत्याभूति नहुने बताए। स्थानीय र प्रहरीको सक्रियतालाई आफ्नो इलाकाले समेत सहयोग गर्ने प्रहरी निरीक्षक रिजालले आश्वासन दिएका छन्। उनले जनता र प्रहरी मिलेर मात्र शान्ति सुरक्षा मजबुत हुनेमा आफू विश्वस्त रहेको उल्लेख गरे। चाडपर्वलाई ध्यानमा राखेर धरान प्रहरीले सामुदायिक प्रहरी गठन समेत गरिसकेको छ। सुनसरी पाँचकन्या गाविसमा अन्यत्र भन्दा चाडपर्वमा बढी मात्रामा आपराधिक क्रियाकलाप हुने गरेको छ। यस क्षेत्रमा गरिबी र अशिक्षाबाट नागरिकहरू पीडित छन्। सामान्य फाइदाका लागि पनि एक आपसमा झैझगडा गर्ने र समाजको शान्ति खलबल्याउनेको संख्या धेरै छ, जसका कारण हरेक दशैंमा विभिन्न घटनाहरू भइरहेका छन्।
निश्चय पनि दशैं तिहार जस्ता ठूला चाडपर्वमा शान्ति सुरक्षाको राम्रो प्रबन्ध गर्नु सुरक्षा संयन्त्रलाई हम्मे नै पर्छ। राजमार्गमा हुने लुटपाट र डकैती विरूद्ध प्रहरीले राजमार्ग सुरक्षा गस्ती परिचालन कार्यक्रम ल्याएको छ। तर सुरक्षा त हरेक बस्ती र टोलमा पनि चाहिन्छ। सीमित स्रोत साधन र जनशक्तिले सबैतिर सुरक्षा दिन सम्भव हुँदैन। नागरिक आफै सचेत भए भने प्रहरीको काम हरेक नागरिकले पनि गर्न सक्छन्। यसैले होला सबै नागरिक राष्ट्रका प्रहरी हुन सक्छन् भनिएको। गुड न्यूज सकिएको छैन, हामी आउनेछौं एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। मुलुक समृद्ध हुन सबै सक्षम नागरिकका लागि स्वदेशमै रोजगार हुनुपर्छ। रोजगारीले उत्पादन बढ्छ। पर्याप्त उत्पादनले मुलुक आत्मनिर्भर हुन्छ। आत्मनिर्भरसँगै मुलुक समृद्धितर्फ अघि बढ्छ। यही भएर समृद्धिका लागि रोजगारी अनिवार्य शर्त हो। तर रोजगारी सधैँ सरकारले सृजना गर्न सक्दैन।
नयाँ सोच राख्ने र मेहनत गर्न अल्छी नगर्नेहरू आफैले रोजगारी सृजना गर्न सक्छन्। नुवाकोटका दुई उद्यमी व्यक्तिहरूले पनि सानो लगानीमा ग्रिल उद्योग सञ्चालन गरेका छन्। यो उद्योगले उनीहरूलाई आत्मनिर्भर बनाएको छ। 10-15 हजार रुपैयाँ आर्जन गर्न विदेशी युवाहरूका लागि यी उद्यमीको प्रयास प्रेरणादायी हुन सक्छ। यो हेरौं।
नुवाकोटको तुप्चे गाउँ विकास समितिको वडा नम्बर 3 छापथोकका दुई युवाले ग्रिल उद्योग सञ्चालन गरेर राम्रो कमाई गर्न थालेका छन्। करिब 2.5 लाख रुपैयाँ लगानी गरेर तुप्चे वडा नम्बर 1 सोले बजारमा सुन्दरा देवी ग्रिल उद्योग सञ्चालन गरेर सीताराम विश्वकर्मा र उनका भतिजा राजकुमार विश्वकर्माले मासिक 18,000 रुपैयाँ भन्दा बढी रकम बचत गरिरहेका छन्। अर्काको उद्योगमा काम गरेर प्राप्त अनुभवलाई सीतारामले अहिले आफ्नै उद्योगमा प्रयोग गरिरहेका छन्। रोजगारीका लागि 2,50,000 रुपैयाँ खर्च गरेर सीताराम राम्रो कामको खोजीमा विदेशिएका पनि थिए। तर विदेश गएको 9 महिनामै कम्पनी खारेज भएपछि सीताराम स्वदेश फर्किए। ग्रिल सम्बन्धी सिप विदेशमा रहँदा पनि उनलाई काम लागेन। स्वदेश फर्केर पनि उनले अर्काकै उद्योगमा काम गरे। अर्काको उद्योगमा काम गर्दा जीवन गुजारा त चल्यो, तर बचत हुँदैन थियो। उनले आय बढाउन आफैले उद्योग सञ्चालन गर्नुपर्ने बुझे। तर उनले सोचे जस्तो सानो उद्योग चलाउन पनि 2,50,000 रुपैयाँ लाग्थ्यो। त्यति पैसाको जोहो गर्ने उनको क्षमता थिएन। तर जहाँ इच्छा त्यही उपाय भने झैं उनले स्थानीय राम्रो सहकारी संस्था लिमिटेड मार्फत युवा स्वरोजगार कार्यक्रमबाट ऋण लिने निर्णय गरे। युवा स्वरोजगार कार्यक्रमबाट सीताराम विश्वकर्मा र उनका भतिजाले 50-50 हजार रुपैयाँ ऋण लिए। 1.5 लाख रुपैयाँ आफैले लगानी गरे। ऋण र आफ्नो लगानीबाट 2,50,000 रुपैयाँमा ग्रिल उद्योग सुरु गरे। यही उद्योगबाट सीताराम र उनका साझेदारले जनही मासिक 18,000 रुपैयाँ बचत गर्दै आएका छन्।
म विदेश गएको 9 महिना होइन, अब उहाँ चाहिँ नि विदेश गएको चाहिँ राम्रो यताउति भन्नु सबै थियो होइन। अब त्यहाँ अब विदेशमा चाहिँ नि म गएँ, गए पछाडि मैले खास मेरो लगानी गरेर गएको 2.5 लाख लगानी गरेर गएको होइन। अनि त्यस पछाडि उहाँ गएर कमाइ अब भन्नु राम्रो भएको थियो। अब त्यहाँ चाहिँ अब 9 महिनामै खारिज भए पछाडि अनि म त्यस पछाडि फर्केर आउनु पर्यो। अनि यहाँ आएर बरु हाम्रो आफ्नै भूमिमा आफ्नो नेपालमै चाहिँ आफूले गरेर खान सकिने हिसाब आफ्नो सिप आफ्नो हातमा छ। त्यही भएको हुनाले गर्दा मैले अहिले यहाँ ग्रिल पसल राखेर अहिले हामीले यहाँ गरिराखेका छौँ। जे पनि महिनाको हामीलाई जे केही नभए पनि 18-19 हजार हामीले यहीँ बसेर पनि कमाइरहेका छौँ। हामीलाई विदेश जानुपर्ने आवश्यक छैन।
रोजगारको लागि विदेश जाँदा 2.5 लाख रुपैयाँ दलाललाई नै बुझाएका सीतारामले विदेशबाट फर्किएपछि त्यति नै खर्च गरेर उद्योग सञ्चालन गरे। आफ्नै पौरखले उनीहरू अहिले रोजगार भएका छन्। विदेशमा पसिना चुहाएर पनि सीतारामले मासिक 20,000 भन्दा बढी कमाई गर्दैन थिए। विदेशी भूमिमा बेहोर्नु पर्ने अपमान र दुःख भन्दा आफ्नै माटोमा पसिना चुहाउन पाउँदा सीताराम अहिले खुसी छन्। उनले अलिकति नयाँ सोच र काम गर्ने जाँगर हुने हो भने विदेशिन नपर्ने पनि उनले युवाहरूलाई सन्देश दिए। गुड न्यूजका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट।
रोजगारी सृजना गर्ने त्यस्ता धेरै कामहरू हुन सक्छन् जसलाई हामीले ख्याल नगरेका पनि हुन सक्छौं। कृषि, लघु उद्यम, घरेलु उद्योग, हस्तकला, काष्ठकलाका कामहरू गरेर पनि रोजगारी सृजना गर्न सकिन्छ। काठमाडौँ वरपरका जिल्लाहरूमा तरकारी खेती गरेर धेरै किसानहरूको जीवनस्तर माथि उठेको छ। टमाटर खेतीमा पनि धेरैको आकर्षण बढेको छ। नेपालमा उत्पादन भएको टमाटर भारतमा पनि पुग्छ। हामीलाई चाहिने धेरै वस्तुको उत्पादन स्वदेशमै गर्न सम्भव छ। सिपमूलक काम गरेर पनि बेरोजगारी हटाउन सकिन्छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट विदा हुन्छौं। नमस्ते।